कार्यक्रमलाई अब यहाँको स्वागत मन्तव्यको लागि, त्यसै गरी शुभकामना मन्तव्य र स्वागत मन्तव्यको लागि, त्यसै गरी यस कार्यक्रममा शुभकामना राखिदिनको लागि म समाजसेवी तथा
फोटो पत्रकारहरूले नगरिकन कुनै समाजमै नदेखिने यसलाई उजागर गर्न तपाईँ हामी नौ मासुको सम्बन्ध रहेको मैले देखेँ, जुन हामीले हेर्दै गयौँ पत्रकार जुन हुनुहुन्छ। अनि मैले हामीले गरेको दुई चारवटा कार्यक्रमहरू तपाईँहरू गइसक्यो, हाम्रो त्यो देशैभरि नै यो सामाजिक संस्था कस्तो हो भन्ने कुराको चाहिँ उजागर गरेको। यो हामीले जुन गरेको काम त यो फोटो पत्रकारज्यूहरू फोटो न सम्बन्धित नै रहेछ कि, त्यो कारणले गर्दाखेरि पनि तपाईँहरू हाम्रो नौ वर्षको सम्बन्ध छ। यसरी शुभकामना आदान प्रदान आगामी दिनहरूमा पनि हामीले गर्दाखेरि पनि तपाईँहरूले गर्दाखेरि हामी सहभागी भई समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै
मन्तव्यलाई नै निरन्तरता दिने क्रममा समाजसेवी तथा व्यवसायी निर्मल सर उहाँले अनुरोध गर्छु शुभकामना मन्तव्य राखिदिनको लागि।
सबैलाई स्वागत है, अभिवादन सबैलाई। अब यो बडा दशैं तिहार छठ पर्वको अग्रिम शुभकामना सबैलाई। र यस्तै योभन्दा पनि अझ राम्रो तरिकाले फोटो पत्रकार
उसको लागि चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरी हाम्रो सदस्यहरूमा चाहिँ अहिलेसम्म 13जना सदस्य र सदस्यभन्दा बाहिरका साथीहरूले चाहिँ 13जनाले चाहिँ यहाँनिर रकम उपलब्ध गराउने प्रतिबद्धता सहित कति साथीहरूले चाहिँ उपलब्ध पनि गराइसक्नु भएको छ। त्यस्तै गरी सागर श्रेष्ठ हाम्रै संस्थाका चाहिँ कोषाध्यक्ष हुनुहुन्छ। उहाँ स्वर्गीय बुवा हरिबहादुर श्रेष्ठ तथा ममतामयी आमा ललिता माया श्रेष्ठको सम्झनामा उहाँले 11,111 रुपियाँ कोषलाई चाहिँ। त्यसै गरी रतनबहादुर चन्द स्वर्गीय बुबा चक्रबहादुर चन्दको सम्झनामा 5,555 रुपियाँ दिने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी घनश्याम श्रेष्ठ स्वर्गीय बुबा कुलबहादुर श्रेष्ठ तथा आमा टङ्कमाया श्रेष्ठको सम्झनामा 5,555 रुपियाँ दिने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी प्रदीप कुमार श्रेष्ठ स्वर्गीय बुबा हेमन्त बहादुर श्रेष्ठ तथा स्वर्गीय माता देवकुमारी श्रेष्ठको सम्झनामा 7,777 रुपियाँ दिने घोषणा गर्नुभएको छ। त्यस्तै गरी शिव सत्याल पुण्यको काम र सदस्यताका लागि चाहिँ राहतको लागि चाहिँ भनेर उहाँले चाहिँ खुसियालीमा दिनुभएको छ 12,111 रुपियाँ। त्यसै गरी सुशील कुमार श्रेष्ठ पुण्यको काम र सदस्यहरूलाई राहतको लागि खुसियालीमा भनेर उहाँले पनि 11,111 रुपियाँ दिनुभएको छ। त्यसै गरी दिगम्बर राजवंशी अध्यक्ष काठमाडौँ फोटोग्राफर सङ्घको, उहाँ अहिले हाम्रो अर्को अतिथिको रूपमा पनि उपस्थित हुनुहुन्छ। उहाँले पनि 5,555 रुपियाँ हाम्रो संस्थाको कोर्सको लागि चाहिँ दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी नारायण सुनवाल जो धादिङ प्रदेश कमिटीका प्रदेशको चाहिँ संयोजक हुनुहुन्छ, उहाँ अहिले उपस्थित हुनुहुन्न। उहाँले पनि यो पुण्य कामको लागि भनेर आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ 5,555 रुपियाँ। त्यस्तै गरी नारायण श्रेष्ठ उहाँ अतिथिको रूपमा यहाँ हुनुहुन्छ। उहाँले आफ्नो शुभकामना मन्तव्य पनि राखिसक्नु भएको छ। उहाँले पनि यस पुण्य कामको लागि भनेर चाहिँ 5,222 रुपियाँ आफ्नो संस्थाको तर्फबाट व्यक्तिगत तर्फबाट चाहिँ दिने घोषणा गर्नुभएको छ। त्यस्तै गरी रिता देउजा थापा हाम्रो जन्मभूमि मानव सदस्य राम्रो कामको गरेको भनेर 5,000 उहाँले पनि 15,111 रुपियाँ हामीलाई संस्थालाई चाहिँ एउटा त्यसको लागि दिने घोषणा गर्नुभएको छ। यहाँहरू जुन जतिले आफ्नो पुण्य कामको लागि अथवा आफ्नो दिवंगत आमा बुवाको सम्झनामा यो कोषमा चाहिँ राहतको लागि चाहिँ जुन नगद दिनुभएको छ, यहाँको लागि धेरै नै हामी आभारी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ।
फोटोग्राफर डाक्टर जगदीश तिवारी सर चिन्छु म है। यहाँहरू नयाँ हुनुहुन्छ, यहाँहरूलाई पनि मेरो न्यानो अभिवादन। त्यसै गरी संस्थाका निवर्तमान अध्यक्षज्यूलाई पनि अभिवादन। हाम्रो संस्थाको अध्यक्षज्यू हुनुहुन्छ दिगम्बर राजवंशी। त्यसै गरी उपाध्यक्ष हजुर।
कार्य समितिलाई विजयदशमी, शुभ दीपावली तथा आउँदै गरेका अन्य चाडहरूको एकदमै बधाई।
र यो तपाईँहरूले आज हामीहरूलाई यो कार्यक्रममा यो चियापानदेखि लिएर यो शुभकामना आदान प्रदान गर्ने जुन कार्यक्रमको लागि एउटा जुन ठाउँ बनाइदिनु भयो अथवा निमन्त्रणा गरिदिनु, त्यसको लागि पनि फेरि धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम लगभग लगभग हाम्रो काठमाडौँ फोटोग्राफर सङ्घको र तपाईँहरूको हामी सँगसँगै निर्वाचित भएर आएका छौँ। हाम्रो कार्यक्रमहरू पनि लगभग सँगसँगै गइरहेछ। त्यो हुनाले पनि सायद हामीलाई लाग्दछ यो कार्यक्रमहरूले हामीलाई एकदम टेवा पुर्याइरहेछ।
त्यो सपोर्ट अलवेज रहन्छ। सो अल the best, शुभकामना। अनि उपस्थित सबैजनालाई चाहिँ विजयादशमी, तिहार, छठ, नेपाल सम्बत लागि धेरै शुभकामना, तर विशेष गरी जिम्मेवारीपूर्वक जात्रा मनाऊ, कोभिड फ्री नै बसौँ। हामी अहिलेसम्म कोभिड मुक्त छौँ, कोभिड कन्टिन्यू कोभिड मुक्त भएर नै के अरे जात्रा मनाउने शुभकामना दिन चाहन्छु। र सँगसँगै एक दुईवटा कुराहरू फोटो पत्रकारिता फोटोग्राफी फिल्डको केही जानकारी पनि दिउँ, केही सेयर पनि गर्न चाहन्छु म। एउटा चाहिँ अहिले हालसालै शिलापत्रको सकियो है, रिसेन्टली फोटो कम्पिटिसन भएको थियो। त्यस्तै खालको फोटो कम्पिटिसन dhansaar.comले आयोजना गर्नेवाला छ, तपाईँहरूलाई थाहा भइहाल्छ। भोलि चाहिँ प्रेस कन्फरेन्स गरेर अनाउन्स गर्दैछ। सो एनएफपिजेको प्लेटफर्मबाट एनएफपिजेको कम्युनिटी।
कार्यक्रमका अध्यक्ष महोदय, सँगै भर्खरै ताजा ताजा कार्य समिति गठन गर्न सफल र आफू पनि अध्यक्ष बन्न सफल हुनुभएका म त भाइ भन्ने गर्छु उहाँलाई, प्रदीप राज।
यहाँ उपस्थित सबैलाई विजयादशमीको छठ पर्व, नेपाल सम्बत, लोसार त्यस्तै अन्य चाहिँ फेस्टिभललाई चाहिँ आउँदा दिनहरूमा उहाँहरूले पनि।
धेरै धेरै शुभकामना दिन चाहन्छु। र संस्थागत रूपमा यो हाम्रो पहिलो यो कार्य समितिको यो पहिलो कार्यक्रम नै भन्नुपर्छ जहाँसम्म लाग्छ। हामी फर्स्ट पहिलो स्टेपमा छौँ र यो कोभिडको महामारी सँगसँगै हामीले हाम्रो सम्पूर्ण सदस्यहरूलाई अफिसियली इमेल, लेटर र ग्रुपमा पनि हामीले म्यासेज गरेको र हामीले बाइचान्स हामी सबैलाई फोन कसैलाई पनि हामीले गरेनौँ र उहाँहरूले संस्थाप्रति संस्थालाई कति जिम्मेवार भूमिका खेल्नुपर्छ, खेल्नुहुन्छ भन्ने हाम्रो एउटा त्यो सोच पनि थियो। र अब हामीले हामीलाई कसले सपोर्ट गर्छ त, को मान्छे हाम्रो पछि हुनुहुन्छ भन्ने खालको त्यो खालको एउटा मोटिभ पनि मैले बुझ्नलाई चाहिँ उहाँलाई पर्सनली मैले जो सिनियर दाइहरू सर हुनुहुन्छ उहाँलाई मैले पर्सनली फोन गरेँ र जो सदस्य साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अब कसरी अब्जर्भ गर्ने हो त, उहाँहरूको पनि त के अरे सहयोग त हामीले अभियसली लिनुपर्छ भन्ने हिसाबमा चाहिँ मैले उहाँहरूसँग यो बिहानको टाइममा कमसेकम बिहानको 2 घन्टा संस्थालाई दिँदाखेरि के फरक पर्छ त, कमसेकम चिया खाएर चिया गफ त हुन्छ नि भन्ने हिसाबमा मैले आएको थिएँ। र पूर्व 3जना अध्यक्ष जो संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने म काम विशेष अर्को प्रोग्राममा थिएँ, त्यस कारण म आउन सकिनँ, उहाँलाई सम्पूर्णलाई सरी भनिदिनु र शुभकामना पनि दिनुहोस् भनेर उहाँले मेसेज पनि पठाउनु भएको छ र उहाँलाई म सम्झिनु पनि चाहन्छु। र संस्थागत रूपमा अब 25 वर्ष अगाडि कसरी जाने भन्ने कुरा सोच चाहिँ त्यसरी डेभलप गर्नुपर्छ भन्ने सोच राखेको थिएँ। र जहाँसम्म लाग्छ सबै अग्रजहरूले जुन संस्थाप्रतिको प्रदीपले गर्छ है भन्ने खालको उहाँहरूको जुन ट्रस्ट छ नि, प्रदीपले गर्छ र गर्न सक्छ र गर्छु पनि